सुनसरी उद्योग वाणिज्य संघको आयोजनामा सुनसरीको धरानमा बिहिबारदेखि धरान एक्स्पो 2081 चलिरहेको छ। एक्स्पोका विषयमा कुरा गर्न धरानबाट संवाददाता अर्जुन सुवेदी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, अहिले धरान एक्स्पो सञ्चालन भइरहेको छ, एक्स्पो सञ्चालनको उद्देश्य के हो?
रूपा, केही वर्ष यता चाहिँ उद्योगी व्यवसायीहरूमा चाहिँ आफ्नो उत्पादनलाई चाहिँ व्यवसायीकरण गर्ने, प्रवर्धन गर्ने उद्देश्यले चाहिँ मेला महोत्सव आयोजना गर्ने उत्साह बढेको छ। यसै सन्दर्भमा चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घले पनि तपाईँलाई पुस 25 गतेदेखि माघ 5 गतेसम्मको लागि चाहिँ धरान एक्स्पो 2081 भनेर आयोजना गरेका छ। यो एक्स्पोको चाहिँ 3 दिन बितिसकेका छ।
हजुर, प्रदर्शनी स्थलको माहौल कस्तो छ त?
प्रदर्शनी स्थलको अवलोकन यहाँ आउनुभन्दा अगाडि सरस्वती मैले सबै एक्स्पोको अवलोकन गरेका थिएँ। यसमा चाहिँ तपाईँलाई कृषि सामग्रीदेखि लिएर विभिन्न किसिमका सामग्रीहरू, विभिन्न अटोमोबाइल्सका सामानहरू र स्थानीय स्तरमा उद्योगिक व्यवसायीले उत्पादन गरेका विभिन्न सामग्रीहरूको चाहिँ स्टलहरू रहेका छन् र यी स्टलहरूमा चाहिँ तपाईँलाई ग्राहकहरूको चाहिँ उल्लेख्य मात्रामा चाहिँ सहभागिता रहेको मैले पाएको छु।
अवलोकनकर्ताहरूको लागि आकर्षणको केन्द्र के के पाउनु भएको छ? अवलोकन गरिसकेपछि उहाँहरूले आफ्नो प्रतिक्रिया के दिने गर्नु भएको छ अर्जुनजी?
यसकै बारेमा थप जानकारी दिनको लागि चाहिँ मसँग सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठ हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। यो धरान एक्स्पोले चाहिँ 3 दिन बितायो, 3 दिन बिच चाहिँ कस्तो रह्यो, के छ?
सर्वप्रथम त नमस्कार। एउटा कुरा चाहिँ के बुझ्नु पर्दो रहेछ भने कुनै पनि बिजनेसहरू सानादेखि ठुला उद्योगहरूको उत्पादन भएको नयाँ वस्तु होस् अथवा पुरानो वस्तु होस्, तिनीहरूलाई एक्जिबिसन गर्ने ठाउँ, तिनीहरूको प्रचार प्रसार गर्ने ठाउँ चाहिँ मेन एक्सपोले गर्दो रहेछ। यो संसारभरिको यो नियम हो, होइन? त्यसले गर्दाखेरि यो धरानमा पनि, यो धरान बजारलाई पनि अलिकति चलायमान बनाउनको निम्ति यहाँ धरानमा भएका साना साना उद्योगदेखि ठुलो ठुलो उद्योगहरू पतिहरूलाई ल्याएर एकै ठाउँमा मेला गरेर हाम्रा उपभोक्तासँग सिधै टच गर्ने हिसाबले हामी त्यो उद्देश्यले चाहिँ हामीले यो एक्सपो गरेका छौँ। र यो 3 दिनको जुन अहिले 3 दिनभित्रमा जुन अहिले आइरहेछन् उपभोक्ताहरू, मान्छेहरू र धेरै खुसी भएर आइरहेछन्। यहाँ त ए फल्ना ठाउँमा त यस्तो चिज सस्तो पाइँदो रहेछ भनेर आकर्षित भएर चाहिँ मान्छेहरू धमाधम भिड लागेको देखिरहेछ दिन प्रतिदिन। अब पहिलो दिनमा उद्घाटन दिन भएकोले गर्दा त्यति खास छैन, होइन, तर दोस्रो दिन त हिजो त झन् अझै धेरै भिडभाड बढेको थियो।
खास गरी यो एक्स्पोमा चाहिँ कतिवटा स्टल छन्, कस्ता कस्ता स्टलहरू राखिएका छन् र कतिको कारोबार होला, के अनुमान गर्नुभएको छ?
यसमा हामीले 150वटा स्टल राखेका छौँ जम्मा, होइन। 150मा तपाईँलाई अब होटल, त्यसपछि यो सानो सानो उद्योग, अनि कृषि, घरेलु, तपाईँलाई स्वास्थ्य, शिक्षा, पर्यटन सबै खालको छ यसमा।
जस्तो पछिल्लो समय चाहिँ यो एक्स्पो मेला महोत्सवको मुख्य आकर्षण भनेको चाहिँ साँझमा हुने साङ्गीतिक कार्यक्रम हो। त्यो साङ्गीतिक कार्यक्रममा चाहिँ केही अप्रिय घटनाहरू भएका उदाहरण पनि छन् होइन। जस्तो धनकुटा महोत्सवमै भगदौड हुँदाखेरि केही घाइते भएका थिए, सुनसरीको बर्जु महोत्सवमै कलाकार खेसरीलाल नआएको भन्दै दर्शकहरू आक्रोशित भएर त्यहाँ तोडफोड भएको थियो। भनाइको मतलब चाहिँ शान्ति सुरक्षाको हिसाबले चाहिँ यो एक्स्पोलाई चाहिँ के कस्तो समन्वय गर्नुभएको छ?
होइन, हामीले शान्ति सुरक्षाको विषयमा त तपाईँलाई हामीले यो सशस्त्र बल हामी कमसेकम 20जना उहाँहरू कन्टिन्यू खटिरहनु भएको छ, होइन। त्यसै जनपदबाट 10जना खटिरहनु भएको छ। त्यसै गरी हामीले प्राइभेट सेक्टरका 20जनादेखि 30जना हामीले डेली खटाइरहेका छौँ। त्यसको त्यो घटनाहरू नदोहोरियोस् भन्नको निम्ति हामीले खुल्ला ठाउँहरू बाहिर जानलाई त्यस्तो कुनै घटना घटिहाल्यो भने बाहिर निस्किने ठाउँहरू पनि हामीले व्यवस्थित गरेको कुरा पनि यहाँ जनाउन चाहन्छु। त्यस्तो कुनै घटना यहाँ हुने सम्भावना देखिँदैन।
पछिल्लो समय चाहिँ यस्ता मेला महोत्सव एक्स्पोहरू आयोजना गर्ने स्थलको पनि अभाव भइरहेछ भन्ने गुनासो छ होइन। जस्तो यहाँहरूले पनि धरान रङ्गशाला परिसरको दक्षिणपट्टिको साइडमा गर्नुभएको छ, त्यसै गरी अब उद्योग वाणिज्य सङ्घ इटहरीले पनि इटहरी रङ्गशालामा गर्ने भनेको छ भने एक किसिमको खेलकुद कर्मीहरूलाई चाहिँ यस्तो एक्स्पोहरू चाहिँ खेलकुदका गतिविधि हुने ठाउँमा गर्दाखेरि चाहिँ अलिकति त्यहाँको मैदान संरचना बिग्रिन्छ भनेर विरोध पनि आइरहेछ। यहाँहरू चाहिँ कतिको सचेत हुनुहुन्छ समग्र सुनसरीको बारेमा यहाँले भन्नुपर्दा?
धन्यवाद छ, यो एकदम राम्रो कुरा उठाइदिनु भयो। यो धरानको लागि तपाईँलाई सङ्घीय सरकार जुन बेला सङ्घीय सरकार आयो त्यसपछि राजधानीहरू स्थापना भए। त्यो समयमा जस्तै हामीले पनि राजधानी धरानको पनि माग गरेका थियौँ, अनि विराटनगरलाई दियो। विराटनगर दिएपछि धरानलाई पनि केही दिनुपर्छ भनेर धरानलाई एउटा प्रदेश स्तरीय एक्जिबिसन सेन्टर बनाउने भनेर सङ्घीय सरकारले निर्णय गर्यो। त्यो समयमा है निर्णय गर्यो, बजेट पनि छुट्याइदियो 2 करोड रुपियाँ पछि।
तर अब अर्को सरकार आएपछि त्यो छैन, फेरि हरायो होइन। त्यसको लागि अहिले हामी उद्योग वाणिज्य सङ्घले हामीले पटक पटक बारम्बार कराइरहेको छौँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई त्यो बजेट छुट्याएको बजेटलाई अगाडि बढाइदिनु पर्यो र जग्गा यहाँ खोजी गरेर हामी तुरुन्तै यसलाई चाहिँ अगाडि बढाउनलाई हामी तयार छौँ भनेर हामी निजी क्षेत्रको तर्फबाट सुनसरी उद्योग वाणिज्य सङ्घ यसमा लागिरहेको कुरा पनि यहाँ जान्छ भने तपाईँलाई यो जुन स्थलमा अहिले यो एक्सपो भइरहेछ, यो एक्सपो यो निर्माण गर्नलाई पनि हामीले 15 देखि 20 लाख रुपियाँ हामीले खर्च गर्यौँ। यहाँ धेरै डाँडा काँडा सबै त्यो अवस्था राम्रो थिएन, यो यस्तो खालको थिएन होइन। त्यसले गर्दा यसलाई बनाउनको निम्ति हामीले यो तेस्रो वर्ष हो, पहिलो वर्ष हामीले त्यति खर्च गरेर यसलाई राम्रोसँग बनाएको पनि छौँ। हाम्रो यो धरान भनेको त अब हामी निजी क्षेत्रको पनि जिम्मेवारी हो, सरकारको मात्रै मुख ताकेर बस्नु हुँदैन भनेर उद्देश्यले हामीले सबै संरचना हामीले बनाएको कुरा म यहाँ जानकारी पनि गराउन चाहन्छु।
जस्तो सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित यो धरान एक्स्पो चाहिँ विगतका वर्षहरूमा चाहिँ धरानको सान मानिएको चाहिँ बुढासुब्बा गोल्ड कपसँग चाहिँ मिति मिलाएर चाहिँ यताको दर्शक उता गोल्ड कप हेर्न जाने, गोल्ड कपको दर्शक पनि गोल्ड कप सकेपछि साँझको समयमा चाहिँ यहाँ साङ्गीतिक कार्यक्रम हेर्न आउने भनेर चाहिँ मिलाएर गरिन्थ्यो। यसपालि चाहिँ अलिकति मिलेन सेड्युल, के भयो?
त्यस्तो भयो त्यो पहिला हामीले फर्स्ट टाइम त्यसरी गऱ्यौँ होइन। त्यसरी गर्दाखेरि तपाईँलाई अलिकति समस्या पनि आयो, तपाईँलाई भिडभाड बढी धेरै ट्राफिक जाम भयो, त्यसको समस्या आएकोले गर्दाखेरि हामीले अलिकति छुट्याइ गऱ्यौँ। र हाम्रो चाहिँ फागुन 11 गते हाम्रो ब्रान्ड हो क्या, प्रत्येक वर्षको फागुन 11 गते चाहिँ धरान एक्स्पो लाउने भनेर हामीले भनेका थियौँ। तर अहिले एउटा यो के नेपाल उद्योग के सङ्घ भन्ने यो मलाई लाग्छ भातृ सङ्गठनै हुनसक्छ त्यो कुनै पार्टीको होइन। उहाँहरूले चाहिँ यो 26 गतेदेखि 10 गते गर्ने भनेर हामीले अलिकति डिस्टर्ब भयो त्यो समयमा, त्यसले गर्दाखेरि हामीले यो वर्ष चाहिँ अलिकति अगाडि गर्नु परेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
अब अन्त्यमा यहाँलाई जस्तो इटरीबाट, इनरुवाबाट, धनकुटाबाट 1 लिटर 2 लिटर पेट्रोल जलाएर यो धरान एक्स्पो नै आउनुपर्ने कारण चाहिँ के छ, खास कारण चाहिँ के छ?
सबभन्दा महत्त्वपूर्ण कुरा त के भने नि यहाँ त यति तपाईँलाई जस्तै यो के जुत्ताहरू विभिन्न खालको कम्पनीको जुत्ताहरू छन्, उहाँहरूले बजारमा त्यही जुत्ता किन्नु पर्दा 3000 पर्छ, यहाँ तपाईँलाई 1000 रुपियाँमा पाइरहेको छ, यति सस्तोमा पाइरहेको छ होइन। अनि त्यसपछि अर्को कुरा यहाँ के के कुराहरू छ भन्ने कुराहरू स्वास्थ्य तपाईँलाई प्रत्येक दिन हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ होइन। स्वास्थ्य सम्बन्धी पनि दुई तिनवटा कुराहरू हामीले त्यहाँ राखेको छौँ, निःशुल्क सबै चेक जाँचको कुराहरू निःशुल्क भइरहेको छ। धेरै कुराहरू चाहिँ उहाँहरूले उपलब्धि लिनु पाउनुहुन्छ क्या यहाँ आइसकेपछि। त्यसले गर्दाखेरि एकपल्ट आउनै पर्छ भन्ने निम्ति पनि सम्पूर्ण यस जिल्लावासीहरूलाई पनि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। रूपाजी, उहाँले भने जस्तो चाहिँ तपाईँलाई यो धरान एक्स्पो 2081मा चाहिँ एक्स्पो प्रदर्शनी स्थल मात्र होइन, विभिन्न किसिमका अन्तर्क्रिया, स्वास्थ्य शिविर, साङ्गीतिक कार्यक्रम गरेर पनि दर्शकलाई चाहिँ ग्राहकलाई चाहिँ आकर्षण गर्ने उहाँहरूको योजना रहेको हामीले बुझ्यौँ होइन। त्यो भएर पनि अहिले पनि यो दिउँसोदेखि पनि केही ग्राहकहरूको चाहिँ उल्लेख्य सहभागिता छ भने यो चाहिँ अलिकति बढी साङ्गीतिक कार्यक्रम, साँझ हुने साङ्गीतिक कार्यक्रममा चाहिँ दर्शकको उल्लेख्य भिड रहेको चाहिँ हामीले पाएका छौँ।
अर्जुनजी, जस्तो कि योभन्दा अगाडिको वर्षहरूमा पनि त्यहाँ धरान एक्स्पो हुने गरेको थियो, अहिले अब पुस 25 देखि माघ 5 गतेसम्म भइरहेको छ, यो जारी नै रहेको छ। यद्यपि स्थानीय जति पनि उत्पादनहरू हुन्छ त्यसको पनि बजारीकरण हुन्छ भन्ने आशा राखिने गरिएको छ। स्थानीय उत्पादनहरू के के चाहिँ त्यहाँ राखिएको छ?
हजुर, स्थानीय स्तरमा उत्पादित म अहिले यहाँ देखिरहेको छु, मेरो अगाडि पनि छ यहाँ विभिन्न नर्सरीहरूमा उत्पादन भएका।
अर्जुन सुवेदी हुनुहुन्थ्यो हाम्रा संवाददाता। धरान एक्स्पो 2081 को बारेमा जानकारी दिइरहनु भएको थियो। धरान एक्स्पो अहिले जारी छ। पुस 25 गतेदेखि सुरु भएको यो एक्स्पो माघ 5 गतेसम्म जारी रहनेछ। त्यहाँ स्थानीय उत्पादनहरू राखिएको छ। विभिन्न उत्पादनका सामग्रीहरूलाई त्यहाँ सस्तो मूल्यमा राखिएको र त्यो सँगै त्यहाँ स्वास्थ्यका लागि पनि विभिन्न व्यवस्थापन गरिएको लगायतका जानकारी केही बेर अगाडि मात्र सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले हाम्रा संवाददातालाई दिइरहनु भएको थियो।